प्रार्थना घिसिङ। प्रार्थना घिसिङ, 3.79 GPA। प्रार्थना। त्यसै गरी स्नेहा तामाङ, 3.63 GPA, Subhash Gorkhali International Academy. Niruta Tamang, Lord's Light Academy, 3.66। उहाँलाई सबलाई जोरदार तालीले बधाई दिनु पऱ्यो एकपल्ट। निरुता, अर्को पनि रहेछ Niruta Ghising, same school Lord's Light Academy, उहाँको 3.78 GPA। अब हामीसँग एउटा बाँकी छ गजल घिसिङ। पुनः एकपल्ट म नाम दोहोऱ्याउन चाहेँ, श्री डौ सेकेन्डरी स्कुल डौ रामेछाप, 3.94 GPA। कोही प्रतिनिधि हुन्छ भने प्लिज आएर लिइदिनु होला।
घिसिङ समाजको यो पहिलो साधारण सभा अहिलेको लागि साधारण सभाको चाहिँ सभाध्यक्ष घिसिङ समाजको अध्यक्ष एलबी घिसिङजी भाइ, त्यस्तै गरी हाम्रो यो सभाको चाहिँ प्रमुख अतिथि चो हेमबहादुर घिसिङ भाइ, उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण मान्यजनहरू र उपस्थित सम्पूर्ण चाहिँ दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी अरू सम्पूर्ण पत्रकार मित्रहरूमा म धनकुटाको पहिला धनकुटा अहिले स्वयम्भू बस्ने कुमार सिंह घिसिङको हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब यो धेरै कुरा गरेर केही छैन, सम्पूर्ण कुराहरू हाम्रा पूर्व अध्यक्ष भाइहरूले राम्रोसँग विस्तृत रूपमा चाहिँ वर्णन गरिसक्नुभयो। साथै चाहिँ नि अब हाम्रो अध्यक्षज्यूले चाहिँ नि कार्यपत्र पेस गर्नुभयो र महासचिवले, कोषाध्यक्षले आफ्नो आफ्नो कार्यपत्र सम्पूर्णले चाहिँ पेस गर्नुभयो। सोही अनुसार चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ नि स्वाभाविक रूपले चाहिँ हामी सोचिहाल्छौँ। अब कुरा खासमा केही छैन, त्यही हो, हामी घिसिङ सम्पूर्ण विश्वभरिको घिसिङले अघि चाहिँ नि उसले भने जस्तै, हाम्रो एलबीले भने जस्तै, एलबी घिसिङजीले भने जस्तै हामी ताल्चिउको घिसिङ हो। यो बारेमा चाहिँ सम्पूर्ण हाम्रो जे जति भेट हुन्छ घिसिङलाई चाहिँ हाम्रो शाखा सन्तानले सबैलाई त्यो चाहिँ अवगत गराउनु पर्यो। दोस्रो कुरो शिक्षा, अघि नै भनिसकेँ, शिक्षामा हामी चाहिँ जहाँसुकै होस् जेसुकै होस् त्यसमा चाहिँ विशेष जोड गरेर अगाडि बढ्नु पर्यो। तेस्रो कुरो यो समाज अथवा सङ्गठन राम्रोसँग अगाडि बढ्नका लागि आखिरीमा त आर्थिक स्रोतकै कुरा आउँदो रहेछ। आर्थिक स्रोत सङ्कलनमा चाहिँ कुनै कन्जुसाइ हुनु भएन, त्यो चाहिँ राम्रोसँग चाहिँ के अरे स्रोत जम्मा गर्नु पर्यो र यो अन्तिमसम्म हामी कहिल्यै पनि चाहिँ नि उसमा चाहिँ विवादमा नफस्ने गरी पारदर्शिता अपनाउनु पर्यो। यति भएपछि हाम्रो घिसिङ समाज स्वाभाविक रूपले चाहिँ विश्वको घिसिङ समाज घिसिङलाई चाहिँ हामी एकबद्ध गरेर चाहिँ अगाडि बढाउन हामी कोसिस गरौँ। र यो अहिलेका चाहिँ नि हाम्रो कार्य समितिका चाहिँ साथीहरू छ, अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिको साथीहरूलाई आउने कार्य राम्रोसँग सफलता साथ र भनौँ गर्नुपर्ने काम धेरै छ। हामी त खास गरी हरेक चिज हाम्रो अलिखित इतिहास छ, अलिखित इतिहासलाई लेखितमा उतार्नलाई धेरै गाह्रो छ। कति चाहिँ नि अब चाहिँ अप्ठ्यारो र आउँछ र पनि सबैले दिनरात अहिलेसम्म मेहनत गरेर अगाडि बढिरहनु भएको छ, बढिरहनु हुनेछ भन्ने चाहिँ म विश्वासका साथ यो कार्य समितिलाई र साथै चाहिँ नि हाम्रो चाहिँ नि घिसिङ समाजको चाहिँ नि जे उद्देश्य छ त्यो उद्देश्य पुरा होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद। थुजुचे।